अहिले हामी यहाँ टिस्टा आएको छौँ र यहाँ है अनित थापा जिटिएको चेयरम्यान, उहाँले जुन क्याम्पेन लिएर यहाँको पहाडको भार सम्हालेर राखेको छ, उहाँसँग हामी के सुन्दैछौँ। नमस्कार दाजु।
नमस्ते।
अनि जुन प्रकारको यो टिस्टामा फेरि एकपल्ट आउनुभयो, के कस्तो लागिरहेछ रेस्पोन्स मान्छेको हेरेर?
टिस्टामा धेरै बसेको पनि हो अनि आइरहन्थेँ पनि। अनि आज चाहिँ म टिस्टाभन्दा पनि कालिम्पोङपट्टि गएको, हाम्रो गोपाल लामा सरको जो क्यान्डिडेट छ उहाँलाई एउटा मान्छेसँग भेटघाट गर्ने कार्यक्रम छ, त्यही कार्यक्रममा हामी जाँदैछौँ।
र जस्तो कि यहाँको है अब बाटोमा टिस्टा पर्दाखेरि टिस्टाको धेरै वाद विवादहरू भएको थियो होइन, त्यसले गर्दाखेरि मान्छेहरू धेरै असन्तुष्टि थियो। त्यसको लागि के कसो अब सोच्नु भएको छ कि होइन यसपालि चाहिँ अब हामीले सबैलाई खुसी, जस्तो तपाईँको एउटा नीति छ होइन, शान्ति होइन समृद्धिलाई लिएर हिँड्नुपर्ने भन्दाखेरि चाहिँ के कस्तो छ अब?
अब त्यो खुसी छ दुःखी छ, अब त टिस्टावासीलाई तपाईँले सोद्धा हुन्छ।
अच्छा।
अब त्यो मोबाइलमा देख्दा भिन्दै हुन्छ।
अच्छा।
अनि मैले टिस्टामा मेरो पढ्दाखेरि मान्छेहरूलाई मैले सहयोग पुऱ्याएको छु जस्तो मलाई लाग्छ बसेर। त्यही कारण म अहिले यो घडीमा टिस्टामा गएर भोट मागिरहनु पर्दैन जस्तो लाग्छ नि, भोट माग्नु जाँदिनँ पनि योपालि म।
अच्छा।
उहाँहरूको विचार हो, किन मैले हिजो अस्ति उहाँहरूको दुःखमा साथ दिएको, फेरि अहिले गएर भोट माग्नु जाँदाखेरि ए दुःखमा साथ दिएको थियो भोट माग्नु आउँछ भन्ने एउटा अभियोग पनि मलाई लाग्छ होला। त्यही कारण उहाँहरूलाई खुसी छन् भने उहाँहरूले मलाई भोट हाल्छन्, उहाँहरूले दुःखी छन् भने उहाँहरूले हाल्दैनन्, उहाँहरूको जिम्मेवारी हो त्यो।
अच्छा, उहाँहरूको जिम्मेवारी हो। तर अर्को कुरा के भन्दाखेरि अहिले जस्तो कि होइन बारम्बार विरोधी दलले यो भनिरहेको छ कि पहाडमा हामीले टिएमसीको एउटा झन्डा देख्नु पाएको छैन, तर टिएमसीको क्यान्डिडेट हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ के कस्तो रूपले हेर्नुहुन्छ तपाईँले?
त्यही हो क्षेत्रीयवाद बचाएको भनेको यसलाई भन्छ, बुझ्नु भएन? क्षेत्रीयता बचाएको भनेको यसलाई भन्छ हेर, बुझ्नु भएन?
हजुर।
अब एउटा कुरो जेसुकै भन्नु, सुभाष घिसिङज्यूले एउटा पहाडमा हो गोर्खाल्यान्डको मुद्दा थियो, डिमान्ड थियो, तर पनि एउटा त्यो डिमान्ड फत्ते नभए पनि एउटा आफ्नो राज गर्ने ठाउँ एउटा किपट चाहिँ उहाँहरूले बनाइदिएको छ, क्षेत्रीयता थियो। तर अहिले देख्दाखेरि अब त्यो क्षेत्रीयता बटाउनु चाहिँ बीजेपी पार्टी मात्रै देख्दैछ हेर्नुहोस्।
अच्छा।
किनभने अब सुभाष जीएनएलए पनि अब बीजेपीसँग संलग्न छ हो, अब एउटा न एउटा दलसँग अलायन्स गर्नुपर्छ, तर अलायन्स गर्नुपर्छ भन्दामै पार्टी नै घरभित्र त हाल्नु होइन नि त, बुझ्नुभयो? अलायन्स गर्नुपर्छ, किनभने हाम्रोमा एउटा एमपी उठ्दाखेरि मधेसमा चारवटा हुन्छ, अनि तराईमा म माथि हिल्समा तिनवटा हो भने माथि तराईमा चारवटा हुन्छ, र हामीलाई कसैको सहयोग चाहिन्छ। तर सहयोग चाहिँदा पनि जुन हामीले एउटा कल्चर थियो हिल्सको, जो हाम्रो आफ्नै भूमिपुत्र हुनुपर्छ, आफ्नै क्यान्डिडेट हुनुपर्छ। हो इन्डियामा जहाँबाट पनि उठ्नु पाउँछ, अब डेमोक्रेसीमा त्यो त राइट हो, तर एउटा कल्चर थियो, त्यो कल्चर हामीले फर्काउने प्रयास गरेको छौँ। र अहिले हेर्नुहोस्, हामी हो टिएमसीसँग एलायन्स छौँ, त्यो त पहिलादेखि थियो पनि, हामी नयाँ कुरो होइन त्यो। तर हामीले आफ्नो क्षेत्रीयता त बचाएको छौँ नि त, हाम्रो आफ्नो पाहाडमा आफ्नो पार्टी हुनुपर्छ भनेर त्यो त बचाएको छौँ नि त, बुझ्नु भएन? त्यसमा त अरू त धन्यवादी हुनुपर्छ हामीसँग।
अच्छा।
हामी पछाडि पनि कोही आउँछ र हामीपट्टि पनि कोही आउँछ, हाम्रो दाजु भाइ दिदी बहिनी कसै आउँछ पाहाडमा लिडरसिप गर्नु, तर त्यो लिडरसिप गर्नु त हामीले पाहाड त सुरक्षित राखिदिनुपर्छ नि त। तर बीजेपी पार्टी मात्रै एउटा पार्टी हो जो चाहिँ पाहाडलाई सुरक्षा र सुरक्षित राख्दैछ आउने राजनीतिक कामको लागि पनि हो। हाम्रो इस्यु मुद्दा हो गोर्खाल्यान्ड, त्यसलाई पनि उठाउनुको लागि एउटा क्षेत्रीयता त बचेको हुनुपर्छ नि त, बुझ्नु भएन?
ल ठिकै छ। तर अर्को के भन्दाखेरि यो पनि भनिरहेछ कि तपाईँले जस्तो कि कुल देवताको कुरा गरिराख्नु भएको हुँदैछ होइन, तर हिजो भर्खर राजु मिश्रले पनि भन्यो कि के अरे बङ्गाल सरकार चाहिँ हाम्रो कुल देवता होइन, त्यो के अरे फुल चाहिँ बोक्सी फुल हो भनेर भन्दैछन्, कमल फुल बरु राम्रो फुल हो भन्दैछन्।
अब राजु विष्टज्यू पनि त बङ्गालमै इलेक्सन आएर उठ्दैछ।
हजुर।
राजु विष्ट कहाँ इलेक्सन उठ्यो? दिल्लीमा उठेको छैन नि त, बुझ्नु भएन? मैले भने नि त, हामीलाई बङ्गाल पनि चाहिन्छ, दिल्ली पनि चाहिन्छ, मैले चाहिँदैन भनेको छु नि, सबै चाहिन्छ भारत देशमा बसेपछि। तर हामी सिधै मूल देवतामा जाँदा त दुःख पाउँदैछौँ नि त, बुझ्नु भएन?
अच्छा।
हामीले पूजापाठ गर्दा पनि पहिला कुलदेवताको पूजा गर्छ नि त, र कुलदेवतालाई चाहिँ हामीले खुसी राख्नुपर्छ भन्ने कुरा। अनि कुलदेवता खुसी रह्यो भने भोलि दिनमा मूल देवतामा कुलदेवताले पुऱ्याउँछ हामीलाई। अब कुलदेवता रिसाइपट्टि भने त मूल देवताकोमा पुग्छौँ हामी, लु भन्नुहोस् त। त्यही कारण नेपाली सबै म पहाडवासीलाई आह्वान गर्छु, हेर्नुहोस्, हामी कुलदेवता भनेको हाम्रो स्टेट हो, तर त्यहाँ भोट हाल्यौँ भने चाहिँ हामीले पाउने सहुलियत, बाटो घाटो, पानी, हेल्थ सिस्टम सबै हामी पाउँछौँ। हेर्नुहोस्, त्यही एउटा सिधा भाषामा मैले बुझाउनु खोजेको यो। र यसपालि चाहिँ हामी सबै पहाडवासीलाई रिक्वेस्ट गर्छौँ, एकपल्ट चाहिँ हामी कुलदेवतालाई नै भोट हालौँ। हेर्नुहोस्, र मूल देवता पनि चाहिन्छ, मैले चाहिँदैन भनेको छुइनँ, तर पहिला कुलदेवता खुसी राख्नु पऱ्यो नि त।
र जस्तो कि तपाईँको यहाँ एक सालभन्दा धेरै भइसक्यो होइन, तपाईँले जिटिए चेयर चलाइराखेको भन्दाखेरि तपाईँलाई के लाग्छ कि पहाडको अझै के छ बुनियादी समस्या जसलाई चाहिँ टाल्नुपर्ने निकै एकदम जरुरी छ।
अब हेर्नुहोस्, यति बिना समस्या भन्दा पहिला सिस्टमलाई ठिक गर्दैछौँ हामीले। सिस्टमलाई ठिक गरेर समस्या आफै सुल्झिँदै जान्छ। जस्तो पञ्चायत सिस्टम ठिक भयो, स्कुल सर्भिस कमिसन ठिक भयो, सबै ठिक भयो हेर्नुहोस्। र बिस्तारै बिस्तारै ठिक हुँदा समय लाग्छ, हामी पनि भर्खर 1.5-2 वर्ष भयो, समय लाग्छ।
तर यो भर्खरै जस्तो कि हिजो एउटा रिपोर्ट आएको थियो भन्दैछ हाइकोर्टको, जसमा कि होइन शिक्षक नियुक्तिलाई लिएर होइन सिबिआईहरू होइन माथि आउँछ भनेर त्यो जाँचहरूको छ, त्यसमा चाहिँ के होला
अलिकति यस्तो हुन्छ कि अब हाम्रो जो भाइहरू छ उहाँहरूले राम्रोसँगले पढ्नु जान्दैन जस्तो लाग्छ मलाई, बुझ्नुभयो?
अच्छा
जो उहाँ नोटिस गभर्मेन्ट त्यो नोटिस निक्लेको छ, त्यो जसले फेक नाममा अननोन नाममा कम्प्लेन गरेको छ त्यसलाई एक्जामिन गर्नु भनेर लेखेको छ, बुझ्नु भएन? त्यसमा त्यसलाई सिबिआईद्वारा त्यो फेक उयसलाई एक्जामिन गर्नु भनेर लेखेको छ। अनि एक्जामिन फेक चिजलाई एक्जामिन गरेको राम्रो हो नि, त्यसले फेक अब नाम मिना फर्जी नाममा बैरागी चिठीहरू पठाउनलाई एक्जामिन गरेको राम्रो हो, त्यो इक्जामको हामी स्वागत गर्छौँ। तर एउटा कुरो के हो भने हेर्नुहोस्, हामी सिस्टम बनाउनु बनाउनु भनेको पहिला लामो समयमा डिजिएससीमा एउटा के ठुलो भुल भएको छ भने स्कुल सर्भिस कमिसन उडाइदियो।
ओके
सो त्यहाँदेखि अहिलेसम्मको टर्ममा हाम्रो धेरै स्कुलमा मतलब नानीहरू रिटायर भएर गएर स्कुलहरू खाली खाली थियो। त्यहाँदेखि धेरै हाम्रो भोलिन्टियर नानीहरूले पढाएर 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 विमल गुरुङको टाइममा पनि भोलिन्टियरलाई उहाँहरूले गभर्मेन्टसँग भनेर नियुक्ति गर्ने एउटा प्रक्रिया भएर नियुक्ति पायो। अनि राम्रो भयो, राम्रो गरेको राम्रै भन्नु पऱ्यो, हाम्रो नानीहरूले काम पाए। त्यहाँबाट यसमा आयो यतापट्टि त्यति बेला दुई टर्ममा काम पायो सायद। यस तेस्रोपल्ट हाम्रो विनय दाजुको टाइममा म हुँदाखेरि त्यहाँनिर हाम्रो नानीहरूले त्यो भोलिन्टियरलाई एब्जर्प्सन दियो गभर्मेन्टले, किनभने सिस्टमै थिएन नि त। अब सिस्टम नहुँदाखेरि त कहाँनिर हामी फेक भयो, हाम्रो नानीहरूले नोकरी पाउनु भनेको नराम्रो कुरो हो। हेर्नुहोस्, र कसैको अब जुन यो हाम्रो कतिजना हुचिँदा अब नोकरी जान्छ, यिनीहरूको नोकरी जान्छ नोकरी जान्छ भनेर अब हाम्रै हेर हाम्रो लिडरहरूले हाम्रो मान्छेको नोकरी खोज्ने, घाँस खोज्ने, बाँस खोज्ने कुरा गर्छ। तर म सबै हेर, हिजो विमल गुरुङ हुनुहुन्थ्यो जिटिएमा, उहाँले अब त्यो गरेको कुरालाई गरेकै भन्नु पऱ्यो, उहाँकै टाइममा पाएको हो। अहिले विनय दाजुको टाइममा म पनि थिएँ भाइस चेयरम्यान, त्यति बेला पाएको राम्रो पाएको। तर अहिले म जिटिएको चेयरम्यान भएपछि मैले एउटा जिम्मेवारी लिनुपर्छ कि अब कोर्टमा गएर लिगली फाइट गर्नुपर्छ उहाँहरूको लागि, नोकरी बचाउनुको लागि।
ओके
अनि म उहाँहरूलाई यो प्रेस माध्यमबाट आह्वान गर्छु, तपाईँहरू नसुर्ताउनुहोस्, म लिगली तपाईँहरूको फाइट गरेर तपाईँको घाँस र बाँसको चाहिँ म सुरक्षा गर्छु।
घाँस बाँसको सोच्दा
किन कसैलाई म घाँस र बाँस खोज्दाखेरि जसले खोज्दैछ नि, जसले खोज्नु खोज्दैछ उहाँहरूको घाँस र बाँस, र घाँस र बाँस साँच्ची नै उहाँको खोज्यो भने पहाडको अवस्था के हुन्छ भन्नुहोस्? एउटा कसैको घरमा रोजगार जाँदा के हुन्छ त्यो अवस्था उहाँहरूले पनि बुझ्नुपर्छ। र उहाँहरूलाई म शिक्षकहरूलाई पनि तपाईँहरूलाई भन्छु, तपाईँहरू सुर्ता नगर्नुहोस्, तपाईँहरू सुर्ता हुनु होला, अब तपाईँहरूलाई आफ्नो नोकरीको बेला माया लाग्छ, तर जिटिएबाट हामी कोर्टमा लिगली फाइट गर्छौँ उहाँहरूको लागि।
ल जाँदा लास्ट यति गरिदिनु, किनकि जनताहरू हमेसा यो अनमोलमा परिरहेको छ, भन्दैछ कि एमपी चाहिँ स्टेट सब्जेक्टमा मात्रै होइन, एमपी चाहिँ तपाईँको सेन्ट्रल सब्जेक्टमा काम गर्छ भन्दाखेरि यसलाई चाहिँ तपाईँहरूले कुन रूपले चाहिँ तपाईँले हेर्नुहुँदैछ?
अब एमपी होइन, एमपी यस्तो एमपी भएपछि सेन्ट्रल सब्जेक्टमा पनि काम गर्छ नि। अब उहाँ गएर उहाँ एमपी भएपछि त बोल्छ नि त एसेम्ब्लीमा, भनेपछि भारतभरिको एमपीहरूको पनि काम लाग्दैन, अरू स्टेटबाट आएको एमपी नै काम लाग्दैन। लु भन्नुहोस् त, भर्खर त इलेक्सन सुरु हुँदैछ, इलेक्सन प्रक्रिया, र एमपी जाति एमपीको कतिवटा सेन्ट्रलमा जे हुन्छ उहाँहरू सेन्ट्रल पोलिसीमा काम गर्ने हो नि, फ्याक्ट हो त। अन्त हामी भन्दैछ त, अन्त अब जितेपछि गोपाल लामाले पनि सेन्ट्रल सब्जेक्टमा काम गर्छ।
सेन्ट्रल सब्जेक्ट तर अब त्यही अब किनकि जति पनि हजुर
अब हेर्नुहोस्, हिजोसम्म यत्रो वर्षसम्म सेन्ट्रल सब्जेक्टमा काम गर्नेहरूले न जात गोष्ठी बुझाउनु सक्यो, न हाम्रो ट्राइबल स्ट्याटस के गर्नु ल्यायो सक्यो, नभए जिटिएलाई हाम्रो अझै अगाडि लगेर मिटिङहरू लगेर यसलाई व्यवस्थित संवैधानिक व्यवस्था हाल्नु सक्यो, के पनि सकेको छैन नि त। तर गोपाल लामा त लर्नेड व्यक्ति हो नि त, बुझ्नु भएन? अब पोलिटिकल बोल्नु जान्दैन भन्छ कतिवटा, उहाँलाई बोल्नुको लागि कहाँ काम गर्नु ल्याएको, बोल्नु जान्नेहरूले काम गरिहाल्छ लु भन्नुहोस् त। र यो एमपी इलेक्सन जितेपछि उहाँ त एडमिनिस्ट्रेसन हेर्छ नि त, एडमिनिस्ट्रेसनमा काम गर्नुपर्छ नि त। बोल्नुको लागि हाम्रो लोन छँदैछ त, उहीँ काफी हो हाम्रो लागि, एक्लै काफी छ, बुझ्नु भएन? र उहाँहरूको जसले भन्दैछ एउटा अचाहिँदो कुराहरू, बकमपसी कुराहरू
अच्छा, तर होइन के अरे लास्ट यो भन्नुहोस् कि किनकि एमपीको लागि जस्तो कि हामीले उहाँ किनकि बारम्बार 15 साल होइन बिजेपीलाई दियो होइन, झुक्कायो, आशा मात्रै मार्यो, तर केही लाउनु सकेन होइन, ग्यारह जनताले केही लाउनु सकेन भन्दाखेरि चाहिँ के योपालि साँच्ची नै जनताले चाहिँ अगर होइन गोपाल लामालाई उहाँलाई भोट दिएर जितायो भने चाहिँ के हाम्रो यो जुन बुनियादी मुद्दाहरू छ यसमा के पहल हुनेछ, यस्तो हामी देख्न पाउँछौँ?
100% हुनेछ भन्नु त, 100% हुनेछ। किनभने हिजोको दिनमा जो जसले एमपी लिएको राम्रोसँग सजाउनु सकेन नि त, कागजपत्र डकुमेन्ट्रीहरू पुऱ्याउनु सकेन नि त। उहाँ त लेखापढी लर्नेड व्यक्ति, तपाईँलाई पनि याद छ त, एउटा ग्रासरुटबाट त्यहाँ पुगेको व्यक्ति हो भने चाहिँ दिल्लीले पनि दिन्न त भनेको छैन, दिन्छु त भनेको छ। तर हाम्रो हिजोको एमपीहरूले कागजपत्र पुऱ्याउनु सकेन राम्रोसँगले टुङ्गोले। नभए आफू आफ्नै गभर्मेन्टलाई आफूले दोष दिएर भएन। गभर्मेन्टलाई पनि हामी दिल्लीलाई पनि दोष दिएको छैन नि। यहाँबाट सजाउनुसँगले ठिकसँगले सजाएन, त्यही कारण नपाएको। अब गोपाल लामाले चाहिँ राम्रोसँगले सजाएर हाम्रो मुद्दाहरू फत्ते गर्छ।
तर सबसे बेस्ट गोपाल लामाको के छ जसलाई हेरेर चाहिँ जनताले चाहिँ गोपाल लामालाई भोट गरोस्?
सबै बेस्ट छ, मैले त के पनि अर्को देख्दिनँ। हेर्नुहोस्, बेस्ट पार्ट त उहाँ त हाम्रो लागि त आइडल हो, हाम्रो जातिको लागि त एउटा हो आइडल हो कि जो एउटा निम्न स्तरबाट गएर एउटा त्यो अवधामा पुग्नु नै गोपाल लामा हाम्रो लागि आइडल हो।
ओके।
र त्यो आइडल हेरेर नै हाम्रो आउने भावी पिँढीहरूले भोट हाल्नुपर्छ।
र तपाईँको आजको के छ कार्यक्रमहरू चाहिँ?
आज हाम्रो अब त कालिम्पोङ छ, कालिम्पोङ हाम्रो आज लावा स्टेट छ, त्यहाँदेखि भोलि गोरुबथान छ।
गुरुस्थान जानुहुन्छ, फेरि दार्जिलिङ कहिले फर्किनुहुन्छ?
दार्जिलिङ अहिले हामी टुरमै छौँ, अब कहिले पुग्छौँ दार्जिलिङ तपाईँ हामीसँगै हुनुहुन्छ। ल धन्यवाद।
ल हुन्छ, धेरै धन्यवाद। ल हुन्छ।